कर्कट लगन र कर्कट लगन राशिहरूको लागि यसमा फाइदा र बेफाइदा दुइटै छ। तपाईले बाणी सावधान राख्नुहोला, बोल्ने कुरामा सावधान राख्नुहोला, कुकुर र बिरालोको जस्तो लडाई चाहिँ नगर्नुहोला, किनभने अष्टममा राहु, द्वितीयमा केतु परेको बेलामा यो बाणीजन्य चिजबिज हुन्छ। गुप्त शत्रुहरू चाहिँ प्रादुर्भाव हुने हुन्छ, नसोचेका समस्याहरू आइलाग्ने हुन्छ र नसोचेका झन्झटहरू पनि आइलाग्ने भएको कारणले गर्दाखेरि तपाईलाई ती चिजबिजहरू, अनावश्यक व्यक्तिहरू, अनावश्यक कामकाजहरू, अनावश्यक पंगा लिने भन्दा पनि अनावश्यक धेरै बोल्ने, धेरै किचकिच गर्ने, धेरै झगडा गर्ने, धेरै हल्ला खल्ला गर्ने चिजबिजहरूलाई चाहिँ तपाईँले हटाइदिइहाल्दा राम्रो छ। तपाईँ चुप लाग्दा राम्रो छ। उनीहरूलाई तर्क पनि नगर्नु, किनभने कुतर्कीहरू धेरै आउँछन् र तपाईँ कुतर्कले जित्न खोज्नुभयो भने यो दुनियाँमा कहीँ पनि पुगिँदैन। त्यस कारणले गर्दाखेरि तार्किक कुराहरू, कम वचन बोल्नु नै तपाईँको लागि राम्रो छ। र तपाईँले कहीँ इन्भेस्टमेन्ट गरिरहनु भएको छ भने इन्भेस्टमेन्टमा एक्सपान्सन हुने देखिन्छ। इन्सुरेन्स, गुप्तधन र इनहेरिटेन्सबाट फाइदा हुने कुराहरूले तपाईँलाई यो वर्ष भरपूर फाइदा पनि दिन सक्छ कर्कट लग्न र कर्कट राशि हुनेहरूको लागि।